नमस्कार, फेरि पनि म तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज हामी लोकल कुखुराको मासु र हामी कोदोको धेदो बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि हामीले साकिने जातको लोकल कुखुरालाई लिइसकेका छौँ। अब हामी यसलाई काटेर सफा गरेर आज हामी लोकल कुखुराको मासु र कोदोको धेदो बनाएर खानेछौँ। हजुरहरूले पनि हेरिदिनु होला। हामीले कुखुरालाई सफा गरिसकेका छौँ। अब हामी यसलाई अनि पिस पिस हुने गरी काट्नेछौँ र त्यसपछि हामी पकाउनेछौँ। अब हामी यसलाई काट्नेछौँ। आज चाहिँ हामीले चाहिँ आगो बालेर पकाउन आँटिरहेका छौँ। हामी गाउँमा छौँ, त्यही भएर हामीले चाहिँ सबै अनि गाउँले स्टाइलले नै पकाउन आँटिरहेका छौँ लोकल कुखुरालाई चाहिँ। अनि लोकल कुखुरा चाहिँ हामीले पिस पिस पनि पारिसकेका छौँ भने अनि हामीले चाहिँ अरू यसमा हाल्नुपर्ने सामानहरू पनि हामीले कटिङ गर्नुपर्ने चाहिँ कटिङ गरिसकेका छौँ। मसलाहरू पनि तयार पारिसकेका छौँ। अब हामी मासु पकाउनलाई सुरु गर्नेछौँ।
कुखुराको मासु चाहिँ पाकिसकेको छ। अब हामी धनियाँहरू राख्नेछौँ। अलिकति हामीले रस पनि राखेका छौँ, हामीले ढेँडो खानुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै अनि मिठो हुनेछ। मासु तयार भइसकेको छ। अब हामी ढेँडो बनाउने छौँ। लोकल कुखुरामा चाहिँ रस हाल्दा पनि मिठै हुन्छ। हामी कोदोको ढेँडो बनाउँदैछौँ। मलाई चाहिँ राम्रोसँग बनाउन आउँदैन, त्यही भएर यहाँ चाहिँ मम्मीले चाहिँ बनाइराख्नु भएको छ। एकदम मजासँगले राम्रोसँग बनाइराख्नु भएको छ। एकदमै पाकोस् भनेर यहाँनिर यसरी बनाइराख्नु भएको छ। कोदोको ढेँडो बनाउँदैछौँ हामी। लगभग लगभग भइसकेको छ, कोदोको ढेँडो पाकिसकेको छ। अब हामी कोदोको ढेँडोसँग लोकल कुखुराको मासु खानेछौँ। आज चाहिँ हामीले आगो बालेर पकाएका छौँ मासु पनि। लगभग तयार भइसक्यो। कोदोको ढेँडो पनि तयार भइसकेको छ। अब लोकल कुखुराको मासुसँग कोदोको ढेँडो खाएर हेरौँ कतिको मिठो हुँदो रहेछ। एकदम मिठो गरी बनाउनु भएको छ। एकदम मिठो छ। हजुरहरूले पनि यसरी जाडोमा लोकल कुखुराको मासुसँग कोदोको ढेँडो खानुहोला। यस भिडियो हेर्नुभएको निम्ति धन्यवाद।